दुई तिहाई समर्थन प्राप्त प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो राजनीतिक करियरमा प्रधानमन्त्रीको रूपमा चौथो पटक देशको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्रीको चौथो कार्यकालमा जनतामा छाएको चरम निराशा र सरकारप्रति टुट्दै गइरहेको भरोसालाई चिर्नुपर्ने ठूलो जिम्मेवारी ओलीको काँधमा छ। देशकै ठूलो पार्टी कंग्रेसको समर्थनमा गत असार 30 गते प्रधानमन्त्री बनेका ओली आधा महिनाको कार्यकालमा केही सकारात्मक संकेत देखाउन भने सफल भएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएर कार्यभार सम्हाले लगत्तै ओलीले कार्यशैलीको परम्परागत ढिला सुस्तीलाई तोड्ने गरी भटाभट नयाँ निर्णयहरू गरेर अब विकास र समृद्धिका लागि आक्रामक ढङ्गले अगाडि बढ्ने संकेत देखाएका छन्। यो बीचमा प्रधानमन्त्री ओलीका कतिपय निर्णयहरूमा विवाद ननिम्तिएको भने छैन, तर यसअघिका सरकारले देखाएको ढिलासुस्ती र अलमल विपरीत एकपछि अर्को निर्णय गरेर प्रधानमन्त्री ओलीले आक्रामक ढङ्गले अगाडि बढ्ने संकेत देखाएका हुन्। यसअघिका प्रधानमन्त्रीहरूलाई मन्त्री परिषद विस्तार गर्नमै महिनौ समय लाग्ने गरेको थियो। गृहमन्त्री र अर्थमन्त्री कुन दलले लिने भन्नेमा लामो समय विवाद हुने गरेको थियो। तर कंग्रेसको साथ पाउँदा ओलीले यसअघिका जस्ता समस्या सुरुवातबाटै भोग्नु परेन। कंग्रेसले गृह र एमाले अर्थ मन्त्रालय लिएपछि यो विषय सहजै अगाडि बढ्यो। असार 31 गते प्रधानमन्त्रीको शपथ लिए लगत्तै ओली कंग्रेस, एमाले, जसपा र लोसपालाई मिलाएर पूर्ण आकारको मन्त्रीमण्डल बनाउन सफल भए।
यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो।
समयमै विश्वासको मत लिएको र अघिल्लो सरकारले पेश गरेको बजेट अनुसारको मौद्रिक नीति पनि सार्वजनिक भइसकेको अवस्थामा अब ओलीको ध्यान सुशासन, विकास र समृद्धितर्फ गएको पनि उनी निकटका नेताहरू बताउने गरेका छन्। पछिल्लो समय ओलीले मातहतका निकायसँग निरन्तर छलफल गरिरहेका छन्। उनले आफ्नो सरकारको स्थिरतामा प्रश्न नउठाउन पनि आग्रह गर्दै आएका छन्। आफ्नो चौथो पटकको कार्यकाललाई प्रधानमन्त्री ओली स्मरणीय र सौहार्द बनाउन चाहन्छन् भन्ने उनको सामाजिक सञ्जालको गतिविधिले पनि देखाउँछ। पछिल्लो पटक प्रधानमन्त्री भएपछि आफूले गरेका कामको जानकारी पनि ओलीले सामाजिक सञ्जाल मार्फत दिँदै आएका छन्। लीला देवी गर्तौलालाई मुख्य सचिव बनाएपछि ओलीले आफ्नो सकारात्मक पहलमा विद्या भण्डारी पहिलो महिला राष्ट्रपति, सुशीला कार्की प्रधान न्यायाधीश, ओनसरी घरती सभामुख भएको भन्दै सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका थिए। उनले सामाजिक सञ्जालबाटै अब पार्टीका हरेक बैठकहरू बालुवाटारबाट नभई पार्टी कार्यालयबाट सञ्चालन गर्ने घोषणा गरेका छन्। त्यसो त प्रधानमन्त्री ओली यो बीचमा केही विवादित पनि बनेका छन्। खास गरी सरुवा बढुवाको विषयमा उनको सरकारमाथि औँला उठेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झालाई पक्राउ गर्ने नेतृत्व गरेका प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीलाई सरुवा गरिएपछि विपक्षीहरूले प्रश्न उठाएका छन्।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
प्रधानमन्त्री ओलीका पछिल्ला गतिविधि हेर्दा उनी केही सम्हालिए जस्तो पनि देखिएको छ। खास गरी अहिलेको सत्ता गठबन्धन जोगाउन उनले कोसिस गरिरहेको समेत देखिन्छ। 2 वर्षपछि कंग्रेसलाई नेतृत्व हस्तान्तरण नगर्ने हुन् कि भन्ने आशंका पनि उनले चिरिसकेका छन्। सरकार परिवर्तन हुनासाथ सचिव हेरफेर गर्ने परम्परामा पनि प्रधानमन्त्री ओलीले ब्रेक गर्न खोजेको देखिन्छ। उनले गर्ने निर्णयमाथि गठबन्धनमा रहेका र उनलाई विश्वासको मत दिएका दलहरूलाई पनि दबाब पर्ने भएकाले उनी अलि बढी जिम्मेवार जस्तो पनि देखिन्छन्। तर रेल र पानीजहाजको विषय उठाउन भने अहिले पनि ओलीले छाडेका छैनन्।